आकाशमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन। Thank you. अब अशोक दर्जीको टुरहरू पनि धेरै कुरा भइरहेछ। अब हामी यो आउने 6 गते चाहिँ हामी दुबई जाँदैछौँ। त्यसमा चाहिँ मेरो पनि पर्फर्मेन्स हुनेछ तिजको लागि, विशेष प्रोग्रामको लागि। टङ्क बुढाथोकी, अशोक दर्जी, डिजे रूपक र एआर बुढाथोकी हामी चारैजना टिम चाहिँ जाँदैछौँ र चारैजनाको पर्फर्मेन्स हुनेछ दुबईमा पनि। त्यसै गरी दुबईपछि आएर टुर छ, तर टुर मात्रै भनेर भन्दा पनि उसलाई पढाइको पनि निकै भ्यालु छ। त्यही भएर हामीले आज शनिबारको दिन छुट्टीको दिन बनाएर अशोक दर्जीलाई बोलाएको छौँ। यहाँ पढाइमा पनि इफेक्ट नपारी त्यस्तै भए कन्टेक्स्ट मिल्यो भने अशोक बाबु अरू अरू देश पनि जानुहुनेछ। यो चाहिँ तपाईँको टाइल्स, यताबाट हेर्नुहोस् न, यताबाट टाइल्सको कामहरू सबै सिद्धिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। यो ढोका सोका सबै कामै सिद्धिसकेको छ। यो चाहिँ हाम्रो सिटिङ रुम, यो चाहिँ बैठक रुम हो होइन। यहाँ चाहिँ टिभी लाग्नेछ, त्यसै गरी यहाँ सोफा बस्नेछ। यो चाहिँ स्पेसली अशोक दर्जी बाबुको कोठा चाहिँ यो रहेको छ। यसमा चाहिँ तपाईँको अशोक भाइले पाएको जति पनि सम्मानको प्रमाणपत्रहरू यसमा सजी सजावट गरेर राखिनेछ। यसमा स्पेसली फर्निचर चाहिँ भोलिदेखि हामी लिएर सबै हाल्नेछौँ। हजुर, अनि किचन पनि एकदमै राम्रो छ। अशोकको मम्मीले धेरै माया गर्नुहुन्छ आफ्नो घरलाई, देख्न सक्नुहुन्छ आफै बढार्नु हुँदैछ होइन। एकदम डेकोरेसनको लागि सरसफाइमा लागिरहेको छौँ। किचन पनि राम्रो व्यवस्थितै बनाएको छौँ हामीले। त्यसै गरी यता तपाईँ देख्न सक्नुहुन्छ टोइलेट बाथरुमको काम पनि सबै कम्प्लिट भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ बाथरुम। यो चाहिँ अनि अशोकको बाबा र मम्मीलाई यो चाहिँ बाख्रा खसी पाल्नको लागि यो हामीले खोर बनाएको, यसमा चाहिँ कुखुरा रहनेछ होइन। किनकि अब अशोक दर्जीको बाबालाई पनि टाइम पास र केही जीवन आर्जन गर्नको लागि चाहिँ थोरै केही हेल्प मद्दत हुन्छ भनेर हामीले यो सानो फार्मिङ जस्तै पशुपालनको लागि गरिरहेको छौँ। तपाईँको घर चाहिँ एकदमै मेन्टेन हुन्छ, किनकि अशोकको बाबा मम्मी जुन पहिले हुनुहुन्थ्यो, जुन देख्नु भएको थियो, तपाईँले अहिले पनि देख्नु धेरै चेन्जेसहरू उहाँमा आइसकेको छ। उहाँ कसरी बोल्ने, कसरी बिहेभ गर्ने, पहिले पहिले उहाँहरूलाई ग्यास बाल्न आउँदैन थियो, अहिले इभन आफै अशोकको मम्मीले ग्यास बालेर ग्यासमा खाना पकाउन सक्नुहुन्छ। त्यसै गरी अहिले बाथरुम युज गर्न पहिले टोइलेट पनि थिएन उहाँहरूलाई, टोइलेट कसरी युज गर्ने भन्ने कुरा सबै ज्ञान भइसकेको छ र एकदमै धेरै खुसी पनि हुनुहुन्छ अशोकको बाबा। त्यही भएर उहाँहरूको लागि अब अशोक दर्जी जति पनि प्रोग्राममा गएको हुन्छ, त्यसपछि अशोक दर्जीले कमाएको पैसा चाहिँ सबै अशोक दर्जीको नाबालक खातामा राखिने छ र त्यसबाट आएको ब्याजले चाहिँ अशोकको फ्यामिलीलाई पनि केही होस्, राहत होस् न भन्ने हामीलाई लागेको छ। अशोकको मम्मी अहिले खाना पकाउनु हुँदैछ, अहिले बेलुका पनि परिसकेको छ, किनभने अहिले पाहुनाहरू धेरै हुनुहुन्छ अशोकको घरमा, त्यही भएर उहाँ खाना पकाउन व्यस्त हुनुहुन्छ। अशोकको बुवालाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यति विश्वास गरेर अहिले होइन हामीलाई छोराघरि मलेसिया जानुहुँदा पनि बिचरा सोझो हुनुहुन्छ। जन्मदर्ताधरि थिएन बाबु, अशोक बाबुको जन्मदर्ताधरि हामी टङ्क दाइ र म गार्जियनसिप गरेर उहाँको छोराको प्यारेन्ट्स जस्तो भनेर गरिदिइरहेको छौँ। एकदम धन्यवाद दिन चाहन्छु। अशोकको बाबाले पनि ट्रस्ट गर्नुभएको छ, यो ट्रस्ट कहिले पनि हामी भत्किन दिने छैनौँ। जसरी तपाईँले विश्वास गर्नुभएको छ त्यो विश्वासघात कहिले पनि हुने छैन हामीबाट।
म एकदम खुसी भएर प्रवेश गर्दैछु। म अब कुखुरा पाल्छु अनि बोका पाल्छु। बोकाहरू पनि ल्याइसकेको छ। अनि उनीहरूलाई अब यसो दाना पानी गर्नुपऱ्यो, अरू नै काम केही गर्छु टाइममा। डिजे रूपक सरलाई एकदम धन्यवाद, टङ्क भाइलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरू नभएदेखि मेरो यो बनिने नै थिएन। उहाँहरूले धेरै गर्नुभयो मलाई। मैले नदेखेको सपनामा देखेँ, मैले सपनामा नदेखेको देख्नु पाएँ। उहाँहरूले मलाई धेरै धेरै गर्नुभयो।
यो चाहिँ गड गिफ्टै हो, भगवान्ले नै अशोक दर्जीलाई होइन यति राम्रो टिममा पुर्याइदिनु भयो। किन म पनि युवा व्यवसायी, टङ्क दाइ पनि 10 वर्षदेखि म्युजिक फिल्डमै काम गरेको मान्छे, राम्रो मसला मिलेको छ होइन, त्यही भएर अशोक दर्जीलाई राम्रो पनि भइराखेको छ जस्तो लाग्छ। अफकोर्स सधैँभरि म नमर्नेसम्मलाई सकेको हेल्प चाहिँ गर्नेछु। अशोक दर्जीलाई पनि नाबालक अहिले छन्, ऊ साबालक हुन्जेल चाहिँ म सकेको सहयोग आफ्नो खुला हृदय बनाएर गरि नै रहनेछु। हजुर नमस्ते। आजभन्दा 3 महिना अगाडि चाहिँ तपाईँको एकदमै गाह्रो पनि भएको थियो, पानी पर्ने सिजन थियो, जब हामीले जग उठाउँदै थियौँ होइन, एकदमै च्यालेन्जिङहरू थियो। पानी पर्दा पर्दा पनि हामीले यो चाहिँ आफ्नै घरमा पनि यति सर्ट टाइममा कम्प्लिट हुँदैन थियो, तर यो चाहिँ हामी सबैले सारा नेपालीले मन पराएको र माया गरेको अशोक दर्जीको घर बनाएको हुनाले चाहिँ एकदम छिटो कम्प्लिट पनि भएको छ। आजभन्दा पहिले चाहिँ अशोक दर्जी जुन बाटोमा गएर हिँड्थे, उनले 10 रुपियाँ 20 रुपियाँको लागि धेरै स्ट्रगल गर्नु पर्थ्यो। अहिले चाहिँ तपाईँको यो 3 महिनाभित्रमा एकदमै रेस्ट्रिक्ट चेन्ज देख्न सक्नुहुन्छ, किनकि उहाँ आफ्नो घरमा कल पनि थिएन, उहाँ इभन टोइलेट अति आवश्यक चिज टोयलेट पनि नहुँदाखेरि चाहिँ तपाईँको अहिले आफ्नै घरमा टोयलेट, आफ्नै घरमा पानी, यो चाहिँ एकदमै उहाँको पहिलेको भन्दा जीवन चाहिँ धेरै लाइफस्टाइल चाहिँ चेन्जेस पनि भइरहेको देखिरहेको छौँ हामीले। अशोक दर्जीको बाबा मामा मम्मी पहिले जस्तो हुनुहुन्थ्यो, जसरी बोल्नुहुन्थ्यो, जसरी रक्सी खानुहुन्थ्यो, बिल्कुलै अहिले त्यो चाहिँ सबै छोडिसक्नु भएको छ। किनकि हामीले कन्भिन्स गरिसकेका छौँ उहाँहरूलाई रक्सी खाँदा यो हुन्छ तपाईँलाई भनेर। त्यही भएर तपाईँ आफै पनि अहिले जति इन्टरभ्यूहरूमा देख्नुहुन्छ अशोक बाबामा चाहिँ रक्सी चेन्जै आएको छ, एकदमै खुसी पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सपना जस्तो लागिरहेको छ भनिराख्नु भएको छ। वास्तविक पहिले जुन घर थियो त्यो घरबाट यो घरमा सिफ्ट हुनु पाउँदा एकदमै सपनाकै कुरा पनि हो यो। हजुर, आजभन्दा मैले एक वर्ष अगाडि तपाईँको अशोक दर्जीलाई चाहिँ as a DJ music lover मैले चाहिँ अशोक भाइलाई चाहिँ जस्ट फेसबुकबाट लाइभ गरेँ। त्यो लाइभ भिडियो चाहिँ तपाईँको मोर देन 5000 हेर्नु भएको थियो। त्यतिखेर पनि मैले अशोक दर्जी भाइलाई भनेको थिएँ, म आफ्नै म्युजिकमा तपाईँलाई गीत रेकर्ड गर्नको लागि काठमाडौँ चाँडै लाँदैछु। अनि जब हामीले अशोक दर्जीलाई त्यसपछि चिनेँ मैले, त्यसपछि जब हामी चिनेपछि एक वर्ष अशोक बाबु चाहिँ तपाईँको विदाउट कन्ट्याक्टलेस हुनुभयो। त्यसपछि जब काठमाडौँ लाने भयौँ त्यसपछि अशोक दर्जी इभन मेरो गाडीमा मैले आफै लाँदाखेरि अशोक दर्जी मेरै गाडीमा मेरो ड्राइभरले कुदाउँदाखेरि मेरो काखमा सुतेको हुनाले अशोक दर्जीले मेरो त्यही खालको रिलेसन छ। अशोक दर्जी एकदम मलाई पनि माया गर्नुहुन्छ अशोक दर्जीलाई र म पनि गरि नै राखेको छु। अशोक दर्जी हुन्छ भनेर सोचेको थिएँ। एज अ म्युजिक लभर एउटा म चाहिँ एउटा व्यवसाय गर्ने युवा व्यवसायी भएको हुनाले पनि एउटा धर्म गरौँ न त, एउटा मान्छेलाई काठमाडौँसम्म यति राम्रो स्वर भएको मान्छेलाई लगौँ न भनेर सानो प्रयास मात्रै गर्दाखेरि यस्तो भएको हो जस्तो लाग्छ मलाई। र यो सबै नेपालीहरूले मन पराएर चाहिँ यस्तो भएको, मैले चाहिँ जस्ट एउटा बिचको मान्छेको जस्तो काम गरेको थिएँ, जुन चाहिँ मैले काठमाडौँसम्म उहाँलाई पुर्याउने काम मात्रै गरेको थिएँ। यसको रहस्य चाहिँ मलाई लाग्छ अशोकलाई चाहिँ भगवान्ले नै साथ दिएर पहिले नै लेखेर पठाएको थियो। किनकि अशोक दर्जी तपाईँको अशोक दर्जीको यस्तो घटनाहरू पनि छ कि त्यो घटना मैले तपाईँलाई रिकल गर्दा मलाई पनि रुन मन लाग्छ। अशोक दर्जीले तपाईँको अरूले फालेको चडाको पिण्ड खाएर आफूलाई भोक लागेको बेला त्यसरी हिँड्ने अशोक दर्जी अहिले यो ठाउँमा आइपुग्नु चाहिँ तपाईँको उसलाई गड भगवान्ले, किनकि अशोक दर्जीलाई जस्तै बाटोमा हिँड्ने स्टेट बोयहरू तपाईँको लामो हात गर्ने, ब्राउन सुगर खाने, चुरोट खाने, खैनी खाने, डेन्ड्राइट खाने हुन्छ, तर अशोक दर्जी लामो हात चोर्ने हुन्छ। तर अशोक दर्जीमा चाहिँ यो खालको भगवान्ले गड गिफ्ट दिएर पठाइदिनु भएको छ कि ऊ कहिले पनि नराम्रो चिज, कुलो चिज खाँदैन र चोर्नको लागि उसले कहिले पनि चोरेको हामीले जस्तै मैले अशोक दर्जीलाई जब मेरो घर लगेँ त्यतिखेर पनि हामीले जस्ट याद गऱ्यौँ, तर अशोक भाइले त्यसरी चोर्ने लामो हात गर्ने काम पनि केही नै गर्दैन। त्यही भगवान्ले नै उनलाई चाहिँ पक्कै नै यस्तै नै होस् भनेर पठाएको जस्तो लाग्छ मलाई। अहिले तपाईँको हामीलाई जति पनि माया गर्नुहुने हामीलाई आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जुन कमेन्ट गरिराख्नु भएको छ, त्यो कमेन्ट हेर्दाखेरि चाहिँ मलाई अब अरू फ्युचर डेहरूमा यसरी नै अरू बालकहरूलाई पनि केही गर्नु भन्ने प्लान त बनाइरहेको छु। सबैले मलाई मोटिभेसन गर्नुपर्छ कमेन्टमा, तर यो चाहिँ अब अशोक दर्जीलाई पहिले हामी कम्प्लिट गराइसक्यौँ, त्यसपछि चाहिँ अरू कुराहरू हामी बाहिर निकाल्छौँ, के गर्ने कसो गर्ने भनेर। अशोक दर्जी तपाईँको त्यसै पनि अहिले बढेको चम्किएको तारा होइन, ऊ कहिले पनि निप्दैन जस्तो लाग्छ। किनकि अशोक दर्जीसँग त्यो अद्भुत क्षमता छ कि हामीले त्यो सबै देखिसकेको छौँ। किनकि 3 महिनाभित्रमा यो लेभलमा आउनु भनेको उसँग केही क्षमता छ, गड गिफ्ट छ र नै यो ठाउँमा छ। त्यही भएर अशोक दर्जी जहिले पनि यसरी नै चम्किरहनुहुन्छ जस्तो लाग्छ मेरो भ्यूमा। मेरो भ्यूमा चाहिँ तपाईँको अशोक दर्जी चाहिँ एकदमै स्वरको पनि राम्रो धनी देखिहाल्नुहुन्छ, कति राम्ररी मिहिनेत गरेर गाउँछन् बाबुले। त्यो जातभात भन्दा पनि उसलाई चाहिँ गड गिफ्टै हो जस्तो लाग्छ। स्वर पनि राम्रो छ, अनि उनको चञ्चले स्वभाव, उनको जुन इमान्दारिता अनि यो सम्पूर्ण नेपालीहरूको मायाले गर्दा नै आज अशोक बाबु यो ठाउँमा हुनुहुन्छ। यसमा मलाई पनि एन्सरै थाहा छैन, हेर्नु न मलाई के भन्ने यस्तो कुरामा धेरैले प्रश्न पनि गर्नुहुन्छ होइन, तर मन चाहिँ साँच्चैकै हुनैपर्छ होइन। धन त अब यस्तै कुरा हो, मन चाहिँ एकदमै ठुलो पनि बनाउनु पर्ने रहेछ, धनै मात्रै भएर चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ मलाई मेरो भ्यूमा चाहिँ लाग्छ। अहिले चाहिँ अशोक दर्जीलाई जुन यो तपाईँको कसै दोलखाबाट, कसै पोखराबाट, कसै भैरवाबाट, कसै धरानबाट यो जुन अरू यो छिमेकीले देख्दाखेरि चाहिँ अहिले जुन यसरी मान्छे आइराख्दा अशोकको घर भिजिट गरिराख्दाखेरि चाहिँ सम्पूर्ण छिमेकीहरूले पनि राम्रो पोजिटिभ म्यासेजहरू निकाल्न थाल्नु भएको छ जस्तो लाग्छ मलाई।
मोटर अन गरेको छ क्या?
मोटरको उयो
मोटरको तार यसरी हेर्नु न, यहाँबाट कुदाइदिएको रहेछ।
तलको हो त्यो दुईटा।
त्यो चाहिँ बलेन त नि।
चलिरहेको तल अर्को अर्को। भेना गर्नु त।